आजको भिडियोमा हामीले होटेल एन्ड टुरिज्म सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका 16 कम्पनीको आइपिओको बारेमा जानकारी दिँदैछौँ। होटेल एन्ड टुरिज्म सेक्टरबाट यी 16 कम्पनीहरूले करिब 6 अर्ब 13 करोड रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्दैछन्। होटेल एन्ड टुरिज्म सेक्टर लगानीकर्ताहरूको बीचमा निकै चर्चाको विषय र चासोको विषय बनिरहेको छ। यसमा नाफा कमाउने सम्भावना केही धेरै हुने हुँदा लगानीकर्ताहरूको बीचमा चर्चा हुनु स्वाभाविक पनि रहेको छ। यस्तै बेलामा होटेल एन्ड टुरिज्म सेक्टरका यी 16 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ र यी कम्पनीहरूले कहिलेसम्म आइपिओ निष्कासन गर्लान् त, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिएफयु सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै फेसबुक पेज वा टिकटकमा भिडियो हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पहिलो कम्पनी रहेको छ एपेक्स हस्पिटालिटी कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 2,25,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। दोस्रो कम्पनी रहेको छ अन्नपूर्ण केबल कार कम्पनी लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 43 करोड 40 लाख रुपियाँ बराबरको 43,40,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,34,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। तेस्रो कम्पनी रहेको छ आकामा होटेल लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 42 करोड 85 लाख 80 हजार रुपियाँ बराबरको 42,85,800 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,28,580 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सानिमा क्यापिटल लिमिटेडले गरेको छ। चौथो कम्पनी रहेको छ Thamel Plaza Hotel and Suites Limited. यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,25,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। पाँचौं कम्पनी रहेको छ बर्नाबास म्युजियम होटेल लिमिटेड। यस कम्पनीले पनि मात्र 100 रुपियाँ अङ्कित मूल्यका दरले 39 करोड 60 लाख रुपियाँ बराबरको 39,60,000 किता आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनीमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 3,96,000 जना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम हिमालयन क्यापिटल लिमिटेडले गरेको छ। छैठौँ कम्पनी रहेको छ माउन्टेन ग्लोरी लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 40 करोड रुपियाँ बराबरको 40 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4 लाखजना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गरेको छ। सातौँ कम्पनी रहेको छ Maulakali cable car company limited. यस कम्पनीले लोकलको लागि र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी अन्तिममा जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 18 करोड 79 लाख 13 हजार रुपियाँ बराबरको 18,79,130 किता सेयरको लागि माग गर्दै आवेदन दिएको छ, जसमा 1,87,913 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा ग्लोबल आइएमबी क्यापिटल लिमिटेड रहेको छ। आठौँ कम्पनी रहेको छ नगरकोट रिसोर्ट लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँमै आइपिओ निष्कासन गर्दैछ। कम्पनीले वैदेशिक तर्फको आइपिओ निष्कासन गरी सर्वसाधारण लगानीकर्ताहरूमा डाइरेक्ट निष्कासन गर्नेछ। कम्पनीले 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,50,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। नौ कम्पनी रहेको छ होटेल सबरिना लिमिटेड। यस कम्पनीले पनि वैदेशिक र जनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 47 करोड 4 लाख रुपियाँ बराबरको 47,04,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,70,400 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ।
दशौं कम्पनी रहेको छ स्वर्णिम होटेल लिमिटेड। यस कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गरी डाइरेक्ट जेनरल पब्लिकमै आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 38 करोड रुपियाँ बराबरको 38 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 3,80,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरेको छ। 11औं कम्पनी रहेको छ श्री एयरलाइन्स लिमिटेड। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 100 रुपियाँ प्रिमियम थप गरी 200 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। अर्थात् हामीले 2000 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हात पार्न सफल हुनेछौँ। कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर डाइरेक्ट जेनरल पब्लिकमै आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले 1 अर्ब 26 करोड रुपियाँ बराबरको 63 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 6,30,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम हिमालयन क्यापिटल लिमिटेडले गरेको छ। 12औं कम्पनी रहेको छ होटेल इच्छा लिमिटेड। कम्पनीले वैदेशिक रोजगारमा आइपिओ निष्कासन गरेर सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 35 करोड रुपियाँ बराबरको 35 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 3,50,000 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन् र कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। 13औं कम्पनी रहेको छ अतिथि रिसोर्ट एन्ड स्पा लिमिटेड। यस कम्पनीले पनि वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूमै निष्कासन गर्नेछ भने यस कम्पनीले पनि 100 रुपियाँमै आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 16 करोड 25 लाख रुपियाँ बराबरको 16,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,62,500 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। चौधौं कम्पनी रहेको छ एसियन होटेल लिमिटेड। यस कम्पनीले पनि वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर जनरल पब्लिकमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 42 करोड रुपियाँ बराबरको 42 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,20,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् र कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। होटेल एन्ड टुरिज्म सेक्टरको 15औं कम्पनी रहेको छ होटेल पार्कल्यान्ड लिमिटेड। यो कम्पनीले पनि वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही सेयर म्युचुअल फन्डलाई र केही सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएर सर्व लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,50,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। अन्तिम 16औं कम्पनी रहेको छ बुढा नीलकण्ठ हेरिटेज कम्पनी लिमिटेड। यस कम्पनीले पनि वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सेयर जेनरल पब्लिकमै निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 49 करोड 50 लाख रुपियाँ बराबरको 49,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,95,000 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यसरी होटेल एन्ड टुरिज्म सेक्टरबाट यी 16 कम्पनीहरू आइपिओ निष्कासनको अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्, जसमध्ये श्री एयरलाइन्स कम्पनी लिमिटेडले अहिलेको समयमा आइपिओ निष्कासन अनुमति पाउने चान्स एकदमै कम रहेको छ भने एपेक्स हस्पिटालिटी, अन्नपूर्ण केबल कार र आकामा होटेल कम्पनीले अब केही समयभित्रै आइपिओ निष्कासनको अनुमति पाउने देखिन्छ र अन्य बाँकी 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबै कम्पनीहरूले यो वर्षभित्र धेरैले आइपिओ निष्कासनको अनुमति पाउनेछन्। यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।